दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रोगबाट लडेर मृत्यु भएको भनिएका स्याङताङलाई गोली लागेको पुष्टि, दुईजना प्रहरीको नियन्त्रणमा। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। सिन्धुपाल्चोकमा भूकम्प के कति क्षति भयो यसबारेमा सङ्कलन जारी। तास खेल्दा सापट्टि लिएको पैसा नदिएको भन्दै साथीको विवश रूपमा हत्या। प्रधानमन्त्री ओलीद्वारा लोसारको शुभकामना र बोलाए मन्त्रीपरिषद बैठकको आकस्मिक। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता झनपछि झन बढ्दै गणतन्त्रवादी नेताहरूले दिन थाले यस्तो चेतावनी। सबै चिज खोस्न नपरोस्, धेरै नसल बलाए हुन्छ। लोकतान्त्रिक गणतन्त्र उल्टाउन कुनै पनि हालतमा नसक्ने गणतन्त्रवादी नेताको दावी। यसबारेमा पनि जानकारी। रवि लामिछाने के गर्दैछन् चारवटा जिल्लाबाट मुक्त भएपछि यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। त्यस्तै अन्य विविध समाचार रहेका छन्, हामीसँगै रहनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। लामिछानेका गतिविधि कार्यकर्ता भेट्दैनन्, नेता भेट्छन्, लेख्दैछन्। महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। महाशिवरात्रिको दिन रवि लामिछानेलाई पशुपतिनाथको दर्शन गर्न जान मन लागेको थियो। त्यसमाथि उनकी श्रीमती निकिता पौडेल मन्दिर गइरहने मान्छे। केही दिनअघि श्रीमती सहित कुम्बेश्वरमा रहेको बङ्गालामुखी मन्दिर दर्शन गर्न पुगेका उनी गत मङ्गलबार कमलादीको गणेश स्थान मन्दिर पनि पुगेका थिए। तर शिवरात्रिका दिन पशुपतिमा ठूलो भिड हुनाले उनी रोकिए, पत्नी पौडेल मात्र गइन्। बुधबार साँझ दशरथ रङ्गशालामा नेपाल र म्यानमार बीच भएको फोर नेसन्स अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फाइनल हेर्न जाने कुरा पनि चलेको थियो। तर अन्तत उनले खेल घरमै हेर्ने निदो गरे। पार्टी खोलेको छोटो समयमै स्थापित भएका लामिछानेको सक्रिय राजनीतिक जीवनमा 4 महिना यता ब्रेक लागेको छ। सहकारी ठगीको आरोपमा जम्मा 83 दिन हिरासत बसेर छुटेका उनको दैनिकी अहिले घरभित्रै बितिरहेको छ। हात्तीगौडा स्थित सिजी हिल्सभित्र रहेको घरमै उनी अधिकांश समय लेखपढ गरेर गुजारिराखेका छन्। उनीमाथि सहकारीमा सर्वसाधारणको रकम ठगी गरी टेलिभिजनमा खर्च गरेको आरोपमा विभिन्न जिल्लामा मुद्दा दायर भएको छ। कार्तिक 2 गते पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ परेका लामिछाने कास्की, काठमाडौँ, चितवन र रूपन्देही जिल्ला अदालतमा गरी जम्मा 2 करोड 79 लाख रुपियाँ धरोटी बुझाएर छुटेका छन्। पर्समा उनी विरुद्ध मुद्दा दर्ता हुन बाँकी नै छ। पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी पनि डोलप्रसाद अर्याललाई दिइसकेको हुनाले उनी अहिले फुर्सदमा छन्। उनी निकट नेताहरू लामिछानेले अहिले आफ्नो बारे समीक्षा, सुधार र शक्ति सञ्चय गरेर यो फुर्सदको सदुपयोग गरिरहेको बताउँछन्। काठमाडौँ कमलादी स्थित गणेश मन्दिर दर्शनमा रवि लामिछाने र उनकी पत्नी निकिता पौडेल के पढ्दैछन् त उनी घरमा अधिकांश समय पढेर बसिरहेको रासोपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले बताएका छन्। रविले पछिल्ला दिनमा सुधीर शर्माको प्रयोगशाला र हरिबहादुर थापाको रजगज पढिसकेका छन्। त्यसो त कास्की प्रहरीको हिरासतमा हुँदा समेत उनले एक दर्जन किताब पढी भ्याएका थिए। उहाँ सामान्य र सरल तरिकाले बसिरहनु भएको छ। उपनेता विराज भक्त श्रेष्ठले भने उनले अन्य केही राजनीतिक दलको विधान पनि पढेका छन्। त्यसबाहेक उनले संसदमा प्रस्तुत भएका विधेयक अध्ययन गरेका छन्। सरकारले संसदमा ल्याएका प्रहरी र आम सञ्चार विधेयक अध्ययन गरेर आफ्ना सांसदलाई त्यसका बारेमा संसदमा बलियो रूपमा प्रस्तुत हुन सुझाव दिएको समेत विराज भक्त श्रेष्ठले बताए। समय खेर फाल्नुहुन्न भन्ने उहाँको मान्यता छ। त्यही भएर राति पनि अबेरसम्म पढेर बस्नुहुन्छ। किताब चाङका चाङ छन्, उपनेता श्रेष्ठले भने। सरकारले ल्याएको अध्यादेशदेखि विधेयकसम्ममा हामीलाई संसदमा दरिलो रूपमा प्रस्तुत हुन परामर्श दिनुहुन्छ। त्यसका अलावा उनी मोबाइलमै युट्युब मार्फत देश विदेशका समाचार हेर्छन्, टिभी प्राय हेर्दैनन्। पछिल्ला दिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चालिरहेको कदमप्रति लामिछानेको चासो निकै छ। उनी अन्तर्राष्ट्रिय समाचारलाई प्राथमिकता दिएर हेर्छन्। अहिलेको घटनाक्रम अमेरिकाको राजनीतिले नेपालमा पर्ने प्रभावबारे उनले निकै चासो दिएका छन्। उनी निकट अर्का नेताले भने उहाँलाई फिल्ममा खासै रुचि छैन, तर सस्पेन्स, थ्रिलर र आइडिया क्रिएट गर्ने खालका सिरिज भने हेर्नुहुन्छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूमाथि स्पष्टीकरणको पत्र थमाउनकै लागि विभागीय मन्त्रीले आफ्नो भ्रमण स्वीकृति नगरेको आरोप लगाएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सोधेको स्पष्टीकरणको जवाब दिँदै कुलमान घिसिङले आफ्नो भ्रमण अस्वीकृति गर्नुपर्ने कुनै कारण नभएको तर विभागीय मन्त्रीले प्रतिशोध साधेको आरोप लगाएका छन्।
विद्युतको उत्पादन, प्रसारण र वितरणलाई नियमित र भरपर्दो रूपमा सञ्चालन गर्नका लागि मुलुकभर यससँग सम्बन्धित प्राधिकरणका सहायक कम्पनी तथा आयोजना र विभिन्न कार्यालयहरूमा आइपर्ने समस्या निरूपण गर्नका लागि आवश्यकता अनुसार सम्बन्धित क्षेत्रमा स्थलगत भ्रमण गर्नुपर्ने हुन्छ। उनले मन्त्रीलाई बुझाएको स्पष्टीकरणको जवाफमा भनेका छन्, 2081 साल भाद्र र असोज महिनाको भ्रमणकर्ताको हकमा माननीय मन्त्रीज्यूबाट भ्रमण आदेश स्वीकृति भएको, तर त्यसपछिका दिनहरूमा पूर्व जानकारी गराई भ्रमणमा गई फर्केकोमा सो अवधिको भ्रमण आदेश स्वीकृतिको लागि विधिवत पेश भएकोमा हालसम्म पूर्व अभ्यास बमोजिम निकास दिएको छैन। यसबाट मलाई स्पष्टीकरण सोध्नका लागि उक्त भ्रमण आदेश स्वीकृति नगरिएको प्रस्तुत स्पष्टीकरणबाट प्रकट भएको छ। मन्त्री दीपक खड्कालाई पठाएको जवाफमा कुलमान घिसिङले आफूमाथिको आरोप पूर्ण रूपमा गलत र मनोगत रहेको जिकिर गरेका छन्। मेरो नियुक्तिपछिको प्रगतिको सूचाङ्कले सबै प्रगति उजागर गर्छ, कुलमानले जवाफमा भनेका छन्। तसर्थ आत्मगत रूपमा चित्त बुझ्दो नभएको भनी पुनः स्पष्टीकरण माग गरिएको कानुन र न्यायको मान्य सिद्धान्त प्रतिकूल छ। उनले आफूलाई क्षेत्र अधिकार नै नभएको विषयमा मन्त्रीले कारवाही गर्न खोजेको जिकिर गरेका छन्। क्षेत्राधिकारको उक्त बुँदाको अतिरिक्त नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक महाप्रबन्धकको सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 को विनियम 22 मा उल्लेखित अवस्थामध्ये कुनै आरोपमा कारवाही गर्न लागि हो, त्यहाँबाट कसुर नै यकिन नभएको स्पष्टीकरणबाट प्रकट भएको छ। स्पष्टीकरणमा कसुर यकिन नगरी गोसरा आरोपमा कारवाही गर्न मिल्दैन, कुलमान घिसिङले कडा रूपमा जवाब दिएका छन्। सरकार प्राधिकरण बीच लामो समयदेखि टसल उत्पन्न हुँदै आएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेर केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार बनेदेखि नै कुलमान घिसिङलाई हटाउने चर्चा चल्दै आइरहेको छ। प्रधानमन्त्री र मन्त्री खड्का दुवैले कुलमान घिसिङलाई कुनै पनि हालतमा हटाउने प्रयास गरिरहेका छन्। सरकारको उक्त प्रयास भने सफल हुन सकिरहेको छैन। कुलमान घिसिङले हिजो दीपक खड्कालाई स्पष्टीकरण बुझाएसँगै यतिखेर दीपक खड्का झस्किएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको उपलब्धिलाई केलाउँदा आशाभन्दा बढी निराशाको सूची भेटिन्छ। अहिलेसम्म न प्रधानमन्त्री ओलीले राम्रो सङ्केत देखाएका छन् न त मन्त्रीले नै। अब तथ्य बङ्गाएर पार्टी नेता कार्यकर्ता पनि प्रचार प्रसार गर्न दिक्क मान्न थालेका छन्। संविधान संशोधनको मूल मन्त्र सुनाएर सत्तामा आएका काङ्ग्रेस एमाले समिति बनाएर सर्वसाधारणका आँखामा धुलो फालेको जस्तो किन भइरहेको छ? गृह मन्त्रालय प्राकृतिक वा मानव सिर्जित आपद विपदमा परेका मानिसको घाउमा मलमपट्टि लगाउनेतिर भन्दा प्रहरी प्रशासनलाई गिजुल्नेमै व्यस्त छन्। स्वास्थ्य मन्त्रालयको शैली पनि आश्वासन दिने र कमिसनको चक्करमै रुमलिन थालेको देखिन्छ। सरकारका सबै निकाय र मन्त्रालयको कामको मूल्याङ्कन गर्ने हो भने अन्य मनस्कको अवस्थामा पुगेको छ। मन्त्रीहरू सम्हालेका मन्त्रालयका कामबारे प्रधानमन्त्री ओलीलाई जानकारी छैन भन्ने सोच्न पनि सकिन्न, तर बेला बखत उनले लेखहरू मार्फत नेतृत्व तहमा रहेका जो कोहीले पनि थाहा नभएको विषयमा आफ्ना सल्लाहकारको टिमसँग बुझेर काम गर्नुपर्ने सुझाव दिँदै आएका छन्। उनले अझ अगाडि लेखेका छन्, मती ठिक छ भने कामले गति लिन्छ, मती न किन्न सकिन्छ न सापट्टि नै लिन सकिन्छ। अब प्रश्न उठ्छ, उनको सल्लाहकार टिम पनि छ, विषयविज्ञ पनि छ, उनीहरू काबिल नभएको भन्न सकिन्न। ओलीले टिमसँग सल्लाह गरेकै होलान्। यो सबै हुँदाहुँदै प्रधानमन्त्री ओलीले आफू खुसी गरेका हुन् भने उनको मतीमाथि नै आशंका गर्नुपर्ने देखिएको छ। चौथो पटक प्रधानमन्त्री बनेका ओलीका अभिव्यक्तिमा प्रतिपक्षी नेताहरूप्रति छेडखानी केही घटेको हो कि जस्तो देखिए पनि संसदमा सांसदहरूले उठाएको प्रश्नको जवाफमा प्रतिप्रश्न गर्ने र होच्याउने पुरानै शैलीमा भने रत्तीभर पनि कमी आएको छैन। संसदमा पदे मर्यादाको ख्याल नराख्ने बानीले उनको कदमलाई होचो बनाउँछ भन्ने हेक्का हुनुपर्ने हो। देशभित्र विश्वविद्यालयका पदाधिकारीमा काङ्ग्रेस एमालेको भागबण्डामा सत्ता साझेदारहरूको सक्रियता, अर्थ सम्बन्धी नियामक निकायमा पार्टी कार्यकर्ताको रजगज त्यति मात्र होइन, राजदूतमा परराष्ट्र मन्त्रालय बाहिरका राजनीतिक पहुँचवाला व्यक्तिको नियुक्तिले देशको परराष्ट्र नीतिमै अस्पष्टता, ढुलमुले व्यवहार स्पष्ट भएको छ। सरकार प्रमुखका हैसियतले छिमेकी देश चीनको विश्वास पनि जित्न नसक्नु र भारतको औपचारिक भ्रमणका लागि निमन्त्रणा समेत नगर्नुले हाम्रो परराष्ट्र सम्बन्ध सौम्य र गतिशील गराउन चुकेको छ। छिमेकी र अन्य कूटनीतिक दौत्य सम्बन्ध रहेका मुलुकलाई दात्री राष्ट्रका नामले सम्बोधन गर्ने अवस्था आउनुमा उनी आफै थुक्नु र निल्नुमा पुगेका छन्।